लाइक सब्सक्राइब गरिदिनुहोस् होला।
स्पेसल खाना रहेछ।
अहिले चाहिँ म कहाँ आइपुग्यो होला? 4, 5, 6।
डाक्टरले नल्याउनु अब।
सुन्तला बेच्नु जानुपर्छ।
ल दर्शन गर्नुहोस् होला। जिब्रो त फप्पै पस्छ होला नि। हेलो एन्ड नमस्ते फ्याबुलो टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आजको भ्लग चाहिँ सुरु छ हाम्रो दोर्जी घेलासँग दुर्पिन मोनेस्ट्रीबाट।
नमस्ते हजुर, गुड मर्निङ, टासी देलेक सबैजनालाई।
ओके।
म यहाँ बसन्त जोजोको भ्लगमा फेरि पनि आउनु पाएँ, खुसी लाग्छ। अन्त यहाँको फ्यामिलीले मलाई बाटोमा भेट्नुहुन्छ, मैले बसन्त थ्रोको द्वारा तपाईँलाई मैले भ्लगमा देख्छु, उहाँ खुसी लाग्छ भन्नुहुँदैछ। हिजो एक्स एसएम स्कुलको चाहिँ प्रिन्सिपल हुनुहुँदो रहेछ, मैले हिजो मात्रै देखेँ। बसन्त भ्लग थ्रु चाहिँ म तपाईँलाई धेरै उयो फलो गर्छु भनेर अन्त मेरो मनी उहाँले हेर्नुहुन्छ अरे कि।
एकदम thank you very much.
हेर्नुहुँदैछ
Dorji Tamang vlog नभुलिकन हजुरहरूले हेर्नु होला।
Thank you, हजुर, हजुर।
है। अनि आज चाहिँ मलाई हाम्रो दोर्जी घेलाले यहाँ बिहानै किन बोलाउनु भयो?
हजुर।
है, कति बज्यो? 11 बज्यो?
बज्यो नि ठ्याक्कै।
11 बजेर 10 मिनट भएछ। आज चाहिँ उहाँले हामीलाई स्पेसल लन्चको लागि बोलाउनु भएको।
हजुर।
है। अनि लन्च गर्ने एकछिनमा, अनि अहिले एकछिन लन्च टाइम भएको छैन, होइन? अब कति टाइम छ?
अब आधा घन्टा,
आधा घन्टा, 20 मिनट छ। अनि त्यो 20 मिनटभित्रमा चाहिँ हामी एकछिन यहाँ पर छिरिङ दिदीकोमा जाने है। उहाँले पनि यहाँ गुम्बामा आउनुहुन्छ, तपाईँ आउनै हुँदैन भाइ, आउनु नि, पैसै लिएर आउनुपर्छ भन्ने छैन, त्यसै भेट्नु मात्रै पनि भए पनि आउनुहोस् न भन्नुहुन्छ नि त।
हजुर।
अनि त्यही कारण चाहिँ अहिले हामी पहिला छिरिङ दिदीकोमा जाने, होइन?
हजुर।
हाम्रो यहाँ घेला पनि गइदिनु हुँदैछ मसँग एकदमै। Thank you very much.
Thank you हजुर, तपाईँ आइदिनु भएमै धेरै। अब त्यो सबै उयो मात्रै लिएर पढ्नु जानु भएन छैन नि त, हेल्प मात्रै लिएर होइन, तपाईँ जानु नै उहाँको हेल्प पाउनु हो, हो कि होइन भन्नुहोस् त?
एकदमै।
अन्त त्यही छ।
खुसी लाग्छ, तपाईँ आउनुहोस् न भन्नुहुन्छ नि त, होइन? त्यही कारण चाहिँ अब त्यहाँ जाँदैछु, तर अलिकति के कोसेली छ उहाँको लागि, खालि जानु मिल्दैन नि त होइन?
एकदमै, एकदमै। यो चाहिँ तपाईँको खुबी छ नि त, यो चाहिँ हजुरको खुबी।
त्यही हो खुबी चाहिँ।
हजुर, अब भोलि चाहिँ म भोलिदेखि उता चाहिँ, हुन त म आजै जाँदैछु, त्यहाँदेखि उता चाहिँ म बुद्धगया जाँदैछु।
ओके।
अब चाहिँ मेरो 2-3 दिन, 10 दिन जस्तो चाहिँ बुद्धगयाको भ्लगहरू आउनेछ।
त्यो म पनि बुद्धगया जाउँ भनेर प्लान मिलाउँदैछु है घेला।
जाउँ न अन्त।
होइन, हाम्रो अब एक दुई दिन बाद अब कहिले हुन्छ हेर्छु नि है, त्यो फिक्सै भएको छैन।
हुन्छ।
ल ल, मिनी फर्चुको यहाँनिर छ नि त सामान चाहिँ झ्याक्कै हो। आमा, ल सर, बन्द गरिदिनुहोस्।
यो निकालिदिनु?
होइन, त्योहरू होइन, माइक हो। जानु होइन? जाउँ, जाउँ। हिँड्नुहोस् तपाईँ अगाडि, तपाईँ नै हुनुहुन्छ यहाँको राजा।
यहाँको राजा।
अब हाम्रो छिरिङ दिदी कस्तो हुनुहुन्छ हेरौँ त। सरप्राइज है आज, सरप्राइज। खै कोही हुनुहुँदैन रहेछ।
हुनुहुन्छ हौ हजुर?
नमस्ते फ्याबुलो टासी देलेक, कस्तो हुनुहुन्छ?
राम्रै छ।
दिदी हुनुहुन्छ होला। ल, आशीर्वाद चाहिँ बनाउनुहोस् है।
दिदी त बजार गएको छ। हो।
बिमारी दिदी बजार जानुभयो?
ए, बिमारी त कहाँ जाने?
हुन्छ। ए, भइहाल्यो त। नमस्ते छिरिङ दिदी, कस्तो हुनुहुन्छ? अलिकति सन्चो? ए, तपाईँको लागि कोसेली बसन्त भाइकोबाट यहाँ राखिदिउँ कि भित्र राखिदिउँ? यहाँ राखिदिन्छु ल, यहाँ राखिदिन्छु घेला। अन्त तपाईँले मलाई फोन गरेको गरेको हुनुहुन्छ, भाइ किन आउँदैनौ तिमी, आउनुपर्छ नि भेट्नु भन्नुहुन्छ। लु भन्नुहोस् अब परिवारलाई।
अब भेट्न मन लागेर नि, अब तपाईँ आइबस्नुहुन्छ आजकल निकै भयो नि त।
होइन, कतिजना परिवारले अब पैसाहरू पनि पठाइदिनु भएको छैन हो।
होइन, म त त्यस्तो होइन कि, अब पैसा नपठाए पनि यसो भाइलाई भेट्नु मन लागेर नि।
एकदम राम्रो, राम्रो। हजुर, म पनि त्यही भेट्दै आएको, तपाईँ त्यसै खाली हात आउनु नि अप्ठ्यारो लाग्छ नि त फेरि हो।
किन हो?
फेरि बिजी हुन्छ, होइन?
दिदीलाई यसो मुख देखाउनु भयो नि, भयो नि।
खोइ, अरू चाहिँ कहाँ जानुभयो?
आमा दबाई लिनु जानु।
ए, तपाईँकै? अहिले कस्तो अलिक फेस पनि झन् कालो भएछ, के भयो?
दुखेर, दुखेर।
खत्तमै भयो नि, घाउहरू चाहिँ सुक्दैछ?
सुकेको छैन नि।
पुरा त्यत्तिकै छ?
पुरा दुख्छ। दिनमा तिनवटा चारवटा पेन किलर खाँदै सुत्नु।
ए अँ।
अब
घाउहरू चाहिँ सुक्यो कि सुकेको छैन?
सुकेको छैन नि।
ए अँ। अब हस्पिटलमा गएर पनि भएन है?
डाक्टरले नल्याउनु अब हुँदैन भन्यो हो।
ए हजुर।
दबाईहरू चाहिँ लेखिदिएको रहेछ, दबाईहरू चाहिँ पठाइदिएको छ हो।
हजुर।
आज आमाले फेरि त्यो दबाई सक्यो।
हजुर।
ड्रेसिङ गर्ने।
हजुर।
अन्त जानुभएको छ।
ए, एकछिन हाम्रो छिरिङ दिदीसँग बात गरेर चाहिँ हामी मोनेस्ट्रीभित्र पस्यौँ अनि भगवान्को दर्शन पनि गऱ्यौँ हामीले है, आशीर्वाद पनि लियौँ, ढोक्यौँ पनि। अनि हजुरले पनि लु दर्शन गर्नुहोस् होला है। हाम्रो घेलाले बिहान मर्निङको छिमी पनि बालिदिनु हुँदैछ।
होइन, मर्निङको छिमी त यो छिमी त बिहानै।
ए बिहानै बालेको, यस के भयो?
5 बजी। यो चाहिँ चराहरूले उडेर चामल खानु आउँछ कि मारिदिन्छ, हेर्नु न।
ए ए त्यो भएको हो।
यिनीहरूको त्यो हावाले।
ए हो रहेछ, हो रहेछ।
हजुर, मर्निङको छिमी 5 बजी।
यहाँ पुरा छ नि त चरा है, चरा पुरा छ नि त।
हजुर, त्यो सुन्नु न करायो पुरा।
त्यो चरा पनि फेरि राम्रो खालको पो छ तपाईँहरूकोमा त।
हजुर, भङ्गेरा।
कहाँ भङ्गेर होइन नि, उयो हौ, कस्तो नामै नआएको, गौँथली हो नि यो।
के हो यो? गौँथली। कहाँ गौँथली हौ, भङ्गेरा।
गौँथली होइन? ए हो,
यहाँनिर चाहिँ चामल खानु बस्छ कि छिमी मारिदिन्छ सबै।
ए हजुर,
त्यस्तो हो। बिहानको छिमी चाहिँ 11 बजी बाल्यो भने त मान्छे मार्छ नि।
खतमै हुन्छ है। जोत्दैछ हाम्रो दोर्जी घेलाले 11 बजी बाल्दैछ छिमी हो, जिस्केको हजुरसँग। ए बिहानै बालेको होला। कति बजी बाल्छ? 4 बजीतिर?
4 होइन, 6 बजी।
6 बजी।
अहिले चाहिँ विन्टर छुट्टी छ, अब सबैजना लामाहरू बुद्धगयातिर छ।
अँ
त्यो भने त बिहानै उठेर हुन त एक्चुली बिहान 5 बजीदेखि हामी 6:30सम्म पूजा गर्छ। अहिले विन्टरको टाइममा चाहिँ 6 बजीदेखि 6:30 7 बजीसम्म
ओके, कता निक्लिनु? निक्ल्यौँ है। राइस गरम गरम, आम्मा अन्डा, ए आलु है,
अन्डा अन्डा छ एउटा, अन्त एउटा चाहिँ यहाँ छ, यो चाहिँ मसरुम, बटर मसरुम।
मसरुम, ओके,
अन्त यहाँ चाहिँ छ के हो यो पनिर, हजुर यमी यमी
पनिर दामी, वा उयो ब्रोकली, के इस्कुसको जरा झन् दामी यो पनि।
ब्रोकली। यो चाहिँ के हो, इस्कुसको जरा अहिले फेमस छ नि त।
यो के हो?
यो चाहिँ बिन फ्राई, बिन्स फ्राई, एमा दाजी, अन्त खाँक्रा सलाद।
सिमी, बिन्स, सिमी नै हो लामो खालको। इमा दाछी, स्यालेड,
यो सलाद यहाँ राख्नु नि, ठिक नै छ। यो चाहिँ कालो दाल, कालो दाल,
दाल, वा सुपर, करेला,
करेला एन्ड स्विट्स।
वाउ सुपर। यो सबैको एरेन्ज चाहिँ हाम्रो कसले गर्नुभएको? दोर्जी भेलाले।
मैले हजुर।
एकदम thank you very much. अनि हाम्रो यहाँ प्यारो भेना, फ्याबल भेना टासिदिले कस्तो हुनुहुन्छ? स्पेसल हाम्रो यो बनाउने आइटम बनाउने चाहिँ हाम्रो यहाँ हुनुहुन्छ भेनाज्यू। उहाँले चाहिँ यो सबै बनाउनु भएको यति साह्रो हुन्छ नि मिठो। अब खाँदाखेरि त झर है भेना, जिब्रो त खप्पै पस्छ होला नि। जिब्रो बस्यो भने फेरि निकाल्नु सक्ला कि? ल हाम्रो लामालाहरू आउनु हुँदैछ बिस्तारै। टासिदिले
ए आज उयो नभएको कारण पनि भनिदिनुहोस् न।
हजुर के चाहिँ?
आज हुनु चाहिँ लाम्लाहरू मैले चाहिँ 15-20 जना भनेको थियो। अब त्यही उहाँहरू चाहिँ बाहिर पूजामा जानुभएको छ, कतिजना कति छ अब खान्छ, नभए चाहिँ बेलुका आएर लाम्लाहरू फेरि लिनुहुन्छ होइन।
ओके ओके, पर्दैन।
अरू मैले के भन्नुपर्ने है,
अरू सबैजना गुम्बाको जतिजना लामालाहरू हुन्छ आदि त बुद्धगया जानुभएको छ।
सबै 40-42 जना चाहिँ बुद्धगयामा छ, म पनि
अनि यहाँनिर जस्ट टोटल हाम्रो गुम्बामा अब 20जना 20-25जना लामालाहरूमा उहाँहरू पनि आधी उधी चाहिँ यता मरौको काममा जानुभएको छ होइन त?
15-20 जना छ। यहाँ लाम्लाहरूले
गुड मर्निङ हजुर टास्तीले। 11:35 मात्रै हुँदो रहेछ भर्खर। तपाईँहरूको यो हो नि है? ल ए ब्रेकफास्ट यो होइन नि, लन्च ब्रेकफास्ट चाहिँ कति बेला गर्नुभयो?
लन्च। ब्रेकफास्ट त 6:30।
6:30मा। आमा दामी दामी, लु लिनुहोस् है मजाले। साह्रो इको हुँदो रहेछ कि त्यसले गर्दा माइक लगायो हो। अनि यहाँ चाहिँ छ हाम्रो टन्नै 10वटा छ है आइटम। 1 2 3 4 5 6 7, यो 8, यसले 9 होइन, स्यालेडसँग 10। सानो सानो लामालाहरूसँग बसेर लिँदैछु हो। अनि यो लिइसकेर चाहिँ बताउने कसले चाहिँ यसको एरेन्ज गरिदिनु भएको यहाँ गुम्बामा लामालाहरूको लागि भनेर है त। आज फेरि ब्रेकफास्ट नगरिकन आएको नि त केटा है, अलिक काम पनि थियो बिहान बिहान पनि, अनि त्यसले गर्दाखेरि है। लु सबैजना लिए ल घेला, ल सबैजना लिए।
हुन्छ हुन्छ,
आमामामा हेला दामी भयो नि।
त्यो त
अरू ठुल्ठुलो लामालाहरू चाहिँ बाहिर बसेर लिनुहुँदैछ किनकि चिसो छ होइन, त्यसले गर्दा घाम ताप्दै लिनुहोस्।
घाम ताप्दै
मिठो खाना पनि खायो। अनि हाम्रो घेलाहरूले चाहिँ भन्नुहुँदैछ यो माइकमा त हामी कहिले पनि बोलेको छैन त भन्नुहुँदैछ त। अन्त लु बोल्नुहोस् न त, के भन्नुहुन्छ?
अब खानाहरू धेरै मिठो लाग्यो।
अलिक उता क्यामेरामा हेरेर बोल्नु।
खानाहरू मिठो लाग्यो है।
अरू
एकदमै स्पेसल खाना रहेछ।
अरू
को?
त्यति नै? ल तिमी के भन्ने? उसले पनि भन्दै थियो नि त, हाम्रो यहाँ अर्को घेलाले पनि यो माइकमा त हामी बोलेकै छैन भन्दैछ हो।
लु न अन्त बोल्नु पर्यो त अब।
सो तासी दिदीले आज चाहिँ बसन आज चाहिँ जिन्दा गरिदिनु भएकोमा thank you. त्यहाँदेखिको अस्ति पनि जिन्दा गरिदिएकोमा thank you.
ल अन्त खाना कस्तो मिठो छ?
मिठो।
अनि तिमी कति वर्ष पुग्यो?
9।
9 वर्ष। ल राम्रो पढ्नु ल।
हुन्छ।
ल बिस्तारै खाऊ है ल। हुन्छ ल। अब चाहिँ हाम्रो घेरालाई पैसा ह्यान्डओभर गर्नु पर्यो, अब कति चाहिँ गर्नुपर्ने हो फेरि हो।
हजुर,
अनि यो चाहिँ आज जुन चाहिँ यहाँ गुम्बामा हाम्रो खानापिनाहरू गरिदिनु भयो यहाँनिर लामालाहरूलाई, यो चाहिँ लेट पेम्बा सरको नाममा उहाँको परिवारले है टिबेटन सेटलमेन्ट राबाङ्लाबाट पठाइदिनु भएको उहाँहरूको परिवारले। अनि पैसा चाहिँ कति रुपियाँ बुझाउनु पर्ने हो घेला?
5000।
अनि आज चाहिँ उहाँको चाहिँ 49 डेजको काम है त। अनि आज डेट कति हो घेला?
आज 23।
23 जनवरी है त। अनि यो कोही कोही बेला चाहिँ यसरी उहाँहरूको अब जुन दिन त्यो काम थियो त्यही दिनै यसरी भ्लगहरू हुन्छ होइन, तर मेरो अलिक डिले चाहिँ आउँछ भ्लग। अब कतिजनाको चाहिँ अब कतिजनाले भन्नुहुन्छ जुन दिन आज बर्थडे छ भने त्यही दिनै गरिदिनुहोस् है भन्नुहुन्छ, त्यस्तो म एकदम फ्री छु र भ्याएछ भने म एकदम गरिदिन्छु है। अनि त्यस्तो कोही बेला भ्याएन भने चाहिँ तर अगाडि पछाडि त हुन्छ है, तपाईँहरूले त अब धर्मको लागि त गर्नुभएको, त्यही डेटै गर्नुपर्छ भन्ने पनि छैन होइन, त्यस्तो हो कुराकानी।
हजुर,
अनि के भयो अरे गेला यो चाहिँ तपाईँको यहाँ बुझाउनु पर्ने चाहिँ कति?
ए 5000।
सधैँ चाहिँ हामी कति बुझाउँथ्यो?
सधैँ हामीले अब वान टाइम लन्च गर्दाखेरि चाहिँ जस्तै अब 6000 7000 यस्तो हेरी हेरी, अब त्यसमा भेज नन भेज पनि हेरेर हुन्छ।
हजुर
र अनि आज चाहिँ हुन त लामाहरू आज अहिले हामीले लन्च गर्दा चाहिँ कम्ती देख्यो, तर उहाँहरू यताउता पूजातिर अनि मरेकोमा जानै पर्ने भएर उहाँहरू गएको छ। केही छैन, आज अहिले उफ्रेको हामी बेलुका डिनरमा पनि गर्नेछ त्यसमा होइन।
गरौँ है, 1 2 3 4 5 है।
हजुर
यहाँनिर तपाईँलाई ज्याममै 5000, यो चाहिँ लेट पेम्बा सरको नाममा है त है।
हजुर हजुर, हुन्छ हुन्छ हजुर।
हुन्छ,
अनि हाम्रो यहाँ पेम्बा सर उहाँको अब आज 49 डेज उहाँ अब बित्नु भएर 49 डेज भइसकेको रहेछ। हाम्रो बुद्धिस्टमा चाहिँ 49 डेज र 21 डेज चाहिँ इम्पोर्टेन्ट भन्छ। हुन त उहाँहरूले अब घरमा पूजाहरू गर्नु हुँदै होला। अब लास्ट आजसम्म धर्म गरेको चाहिँ उहाँहरूले मरेको मान्छेले पनि पाउँछ भन्छ, दान पुण्य गएको गुम्बामा छिमीहरू बालेको मलमहरू पढेको चाहिँ आजसम्म चाहिँ उहाँहरूले अवश्य नै पुण्य पाउँछ भन्छ। त्यही कारणले चाहिँ हामीले 7 दिन, 21 दिन, अब 42 दिन, 28 दिन, अन्त त्यहाँदेखि यो तपाईँको 49 डेज कन्टिन्यू 7 हप्ता आजदेखि उता चाहिँ अब लास्ट अब पूजाहरू गर्छ। कतिले अब टाढो टाढो गएर पनि पुण्यहरू काम धेरै गरिदिन्छ, तर पाउनेले चाहिँ मरेको मान्छेले पाउनेले चाहिँ 49 डेजसम्म चाहिँ पाउँछ भन्छ। अवश्य नै हामी पनि आज बेलुका मुवा मेलमहरू लामाहरू जति छ बेलुकाको पूजा 3:30देखि 4:30सम्म हामीले पूजाहरू गर्छ। त्यसमा पनि हामीले मुवा मेलमहरू गरिदिन्छ है तपाईँको अब फ्यामिलीको उहाँ खस्नुहुने जो हुनुहुन्छ उहाँको लागि। अनि thank you so much, तपाईँले आज हामीलाई एउटा लन्च एउटा मिलाइदिनु भएकोमा हाम्रो बसन्तज्यूको थ्रोको द्वारा। तर उहाँले अस्ति नै मलाई कन्ट्याक्टहरू गरिरहनु भएको थियो। अन्त मैले जो जसलाई पनि भनेको थिएँ हाम्रो योपालि चाहिँ लामाहरू हुँदैन है, सबै बुद्धगयामा जानुभएको छ।
उहाँलाई पनि मैले भनिदिएको थिएँ सरलाई पनि।
हजुर हजुर, निङमा मेलमको लागि चाहिँ सबैजना जानु हुँदैछ नि त, त्यही कारण म पनि भोलि जाँदैछु सिलगढीबाट।
हजुर सबैलाई भन्दै
अन्त त्यही हो, हाम्रो सबैजना लामा नै उतै हुनुहुन्छ, तर पनि हामी आज बेलुका पनि बसेर एकजना त होइन 10-12 जनै हुन्छ लामाहरू पूजामा। अन्त हामी सबैजना गर्नेछौँ। One second, thank you so much for lunch यसरी गरिदिनु भएकोमा यहाँ जो जसलाई पनि धेरै धेरै thank you.
एकदम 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 एकदमै मिठो Lunch पनि आज हामीले लिनु पायो तपाईँहरूको थ्रुबाट होइन।
हजुर
एकदमै हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब यहाँ लामाहरूलाई पनि त अब है, अब यहाँ त अब तपाईँहरूले यसरी डोनेसन गर्नुहुँदैछ, अलिकति डिफ्रेन्ट भेराइटिज हुन्छ, नभए त सधैँ अब त्यो एउटै टाइपको त हुन्छ तपाईँहरूको होइन।
हजुर हजुर। अन्त एउटा चाहिँ के भने जो जसले हुन त तपाईँको फ्यामिलीले सोच्नु हुँदैन, आज मैले बिल त दिएन, अरू बेला बिल हुन्थ्यो यस्तो यस्तो भनेर मैले चाहिँ आज एकैचोटि सपिङहरू गर्नुपर्दा चाहिँ बेसी नै गएको छ। अन्त हामी यो चाहिँ मैले त्यहीँ थप्ने त हो होइन, भोलिको न त्यसको कुरा होइन।
कति जस्तो गयो? ए
अब यो चाहिँ लन्चको लागि चाहिँ हामीले 5000 तोकेको थियो, त्यसको बेसी गएको भनेको कुरा होइन। हामीले अब अरू अरू सामानहरू पनि किन्दाखेरि चाहिँ मैले एकैचोटि बिल लिएको नि त, त्यो त हामी गुम्बाबाट पाउनु मिलिहाल्छ। त्यो चाहिँ अब लन्चको लागि यति गयो भनेको होइन, त्यही आज बिल चाहिँ छैन त्यही भनेको होइन।
ए ओके ओके, ए हुन्छ है। एकदम हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो क्यामेरा देखाइदिनु हुने भाइलाई पनि धन्यवाद भन्नु पऱ्यो भनेको थियो, उहाँले झ्याम्मै क्यामेरा काटिदिइहाल्नु भयो फेरि हुन्छ होला। एकदम thank you very much, फेरि भेटौँ।
हस्, हुन्छ हुन्छ हुन्छ, एकदमै फेरि भेटौँला। झ्याम्मै माया हजुरलाई एकदमै क्यामेरामा झ्याम्मै माया गरिदिनुहोस् है उहाँको भिडियोमा चाहिँ।
झ्याम्मै माया छ है, झ्याम्मै माया गर्नु पऱ्यो है, भाइरल हुनु पऱ्यो अलिक है, भाइरल हुँदैन त हामी किन
हजुर, झ्याम्मै माया। हजुर, अब सुन्तला बेच्नु जानुपर्छ तल।
मलाई पनि थाहा रहेछ।
सुन्तला बेच्नु जानुपर्छ हौ, अब भाइरल हुनु चाहिँ।
त्यहाँदेखि मात्रै समाजसेवा भाइरल हुँदैन।
हजुर, हुनु सक्दैन रहेछ, के गर्नु, मान्छेले हेर्दैन त रहेछ।
हुन्छ है गेला, ल thank you, हवस् है हुन्छ।
हजुर, अब हामी चाहिँ सुन्तला चाहिँ एप्पल चाहिँ बेच्नुपर्छ।
सुनिहाल्नु होला गेलाले एप्पल मात्रै बेचिदिन्छु भन्दैछु फेरि हो। हवस् गेला, एकदम thank you very much.
हस्, हुन्छ, thank you.
यसको बारेमा भनिदिनुहोस् त, तपाईँको लुगा के भयो अरे?
यो चाहिँ जो जसले राम्रै गर्नु हुँदो रहेछ। मैले हुन त अस्तितिर हामी विचार गर्थ्यौँ कि उहाँले यो लुगा चाहिँ किन लगाएको भन्छ कि, मैले पनि एउटा टी सर्ट हुन त राम्रै हो, राम्रै थियो, अन्त राम्रै ब्रान्डको भनौँ न किनेको थियो, अब अलिकति पैसा लगाएरै। अन्त धर्का यो पुरा यो जति लगाएको छ नि त्यसको चाहिँ त्यो पेटीको दाग बसाउँदो रहेछ हौ।
त्यो घोटेको हुन्छ नि त, कस्तो हुन्छ?
हजुर हजुर, यो हुँदो रहेछ। मैले चाहिँ किनभने यहाँदेखि पेदोङसम्म ड्राइभ गरेर गएको थिएँ कि, त्यति बेला चाहिँ थाहा पाएँ भुवा उठ्दो रहेछ तपाईँको जहाँ जहाँ छ नि यो।
लाइन यसरी यसरी के हुन्छ नि, हल्का काटेको जस्तो दाग बस्दो रहेछ क्या।
हजुर हजुर, त्यही हजुर, उहाँको ए हो रहेछ, हो रहेछ,
अन्त यसले चाहिँ मेरो पुरा कभर गर्छ नि त सबै त। त्यो जुन चाहिँ छ नि मुनिको लाइन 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 छ यसरी घेरा घेरा क्या, कस्तो नराम्रो देख्छ अन्त।
त्यो चाहिँ हो रहेछ। हजुर हजुर, हुन्छ जोजो, हुन्छ, बाबा, फेरि पनि।
हुन्छ है गेला, एकदम thank you very much है ल, एकदमै मजा आयो, फेरि भेटौँ है।
हजुर, हुन्छ, 10 दिन, 10 दिन, 3 तारिक यहाँ आइपुग्छ हामी।
अब कति दिन बाद आउनुहुन्छ बुद्धगयाबाट? ए हुन्छ सर, ल म फोन गर्छु नि तपाईँलाई ल।
ल जोजो, हुन्छ हुन्छ, बाबाई।
हुन्छ बाई, हवस् thank you. हुन्छ हुन्छ, मजा आयो एकदम, मिठो खाना पनि खायो है। अनि के भन्ने अब, पेम्बा सरको आत्मालाई नै एकदमै शान्ति होस् होइन, त्यही भन्न चाहन्छु। आज मिठो खानाहरू पनि खायो हामीले है। अनि यहाँ छिरिङ दिदीलाई पनि भेट्नु पायो, एकदमै खुसी लाग्यो होइन। छिरिङ दिदी पनि खुसी हुनुभयो है। टिबेटन सेटलमेन्ट राबाङ्ला पुरा फ्यामिलीलाई धेरै धेरै धन्यवाद है। यसरी नै तपाईँहरूले यो पनि ठुलो एउटा सेवा हो, लामाहरूलाई खाना खुवाउनु भने पनि है। ल तपाईँहरूले लामाहरूलाई मात्रै खाना होइन है, अरू जग्गा पनि कोही कोही बेला सहयोगहरू पठाइदिइराख्नु भएको छ है। त्यही नै हो कुराकानी। अनि या त्यस्तै हो। Okay then let's go to Bombo. अहिलेसम्म यहाँ बिटी कलेज ग्राउन्डमा आइपुग्यो कि, यहाँनिर चाहिँ को छ म देखाउँछु, हेर्नुहोस् ल तपाईँलाई। हाम्रो टिम को छ हेर्नु है, त्यहाँबाट देख्छ, म देखाउँछु ल। यहाँनिर हेर्नुहोस् त हाम्रो को छ, जोडेन दा एकदमै सिरियस क्रिकेट हेर्नु हुँदैछ है। यहाँनिर हाम्रो भाइहरू पनि भेट्यो झ्याम्मै, उहाँहरू चाहिँ एकदम डेली भ्लग हेर्नुहुन्छ अरे। लु के भन्ने हो केटा हो?
दाको भ्लगमा चाहिँ लाइक सब्सक्राइब गरिदिनुहोस् होला।
हजुर त्यही, हजुर त्यही।
आम्मा ल, क्रिकेट हेर्नु आएको, फुटबल खेल्नु आएको केटा हो?
हजुर, क्रिकेट माथि त्यो टिका लाउनु गएको हामी।
ए हो, को कसको भएको
मन्दिर गएको मन्दिर
हजुर, अहिले आरजिबिएस भर्सेस
क्रिकेट चाहिँ, को कसको भएको?
एसके होला।
आरजिबिएस भर्सेस के थियो, केसिए।
ल राम्रो खेल्नु है फुटबल ल। ल फेरि भेटौँ, हेर्दै गर्नु ल भ्लगहरू, पढ्नु पर्ने है।
बाई बाई।
ल बाई, thank you. बबितालाई चाहिँ मैले बोलाइनँ, बिचरा ऊ सिरियसमा त्यहाँनिर बसिरहेको छ, अब हेर्दैछ होइन, भ्लग पनि गर्दैछ उसले, किनभने ऊ पनि एउटा क्रिकेट लभर हो नि त। अनि डिस्टर्ब गरिनँ, तर उसलाई हेरौँ अब, उसको यहाँ सानो क्याप्चर त भयो भ्लगमा होइन, उसले अब मेरो भ्लग हेर्छ कि हेर्दैन अहिले उसलाई मैले भन्दिनँ, यो चाहिँ अब सानोबाट उसलाई सरप्राइज क्या होइन। यस, अनि सानो सानो नानीहरूलाई पनि धेरै धेरै धन्यवाद, झ्याम्मै माया छ है, हेर्दो रहेछ बिचरा नानीहरूले। अनि राम्रोसँगले पढ्नु पनि, आमा बाबालाई तङ नगर्नु है त। ल ल हेर्नुहोस्, अहिले चाहिँ म कहाँ आइपुग्यो होला, पुच्चे डाँडा है। आउँदा आउँदै हुन्छ नि यहाँनिर जानु मन पऱ्यो नि त है। अनि यहाँ नआएको निकै भएको थियो, मलाई यहाँ आउनु पनि अस्तिदेखि मन पनि परिरहेको थियो हो। अनि यहाँ हेर्नु कति शान्ति, कस्तो रिल्याक्स हो, कति मिठो हावा पनि आइरहेको छ सरर है। अनि पुच्चे डाँडाको नजारा पनि देखाउँ हजुरहरूलाई एकचोटि। अहिले त पुरा घाँसहरू पलाइरहेको रहेछ, छैन रहेछ मान्छेहरू, ऊ तल चाहिँ रहेछ यहाँनिर नानीहरू होला। बाटो पनि बनिँदै रहेछ हेर्नु, कम्सी जाने बाटो है, कहिले चाहिँ डल्लै बनिसक्छ, मजाको हुँदो रहेछ। ऊ तल तल कम्सी गाउँ पनि देख्दैछ, दामी। यहाँ एकछिन यहाँनिर बस्ने, टाइम स्पेन्ड गर्ने है त, रिल्याक्स गर्ने। कोही कोही बेला यसरी क्या शान्तिमा बस्नु साह्रो मनपर्छ हौ मलाई, रिल्याक्स हुन्छ क्या है। एकछिन बसेर निक्लिने। अँ सर thank you, फेरि भेटौँ, धन्यवाद तपाईँलाई, गेट खोलिदिनु भयो, बन्द गरिदिनु भयो है। हुन्छ भाइ दिदी, फेरि भेट हुन्छ, आउँछु नि। यहाँ हाम्रो दिदीहरू चाहिँ युट्युब फ्यामिली हुनुहुन्छ, तपाईँहरू यतानिर पुच्चे डाँडातिर आउँदा यहाँ दोकानमा एकदमै भिजिट गर्नु होला, गेटकै छेउमा छ है त। भाइ दिदी हुन्छ, thank you. एकछिन कम्सी गाउँको चिसो हावा खाएर चाहिँ लागेँ है केटा, बेसी बसेन, 10-15 मिनट मात्रै, अलिकति भए पनि रिल्याक्स चाहिँ भयो है। केटा चाहिँ आइपुग्यो घरतिर है, गरम पनि भयो अब है। गरम चाहिँ केले गर्दा भन्दाखेरि चाहिँ एउटा सानो एउटा यहाँनिर इन्सिडेन्ट भयो। के भयो भन्दाखेरि म चाहिँ गाडीहरू उत्रेर यसरी आउँदै थियो, अनि एकजना बाजे चाहिँ यसरी जानु हुँदै थियो रहेछ, आउनु हुँदै थियो उहाँ पनि, लेप्चा बाजे होइन। ढुङ्गामा चाहिँ हुन्छ नि लडेर, डाइरेक्ट लडेर चाहिँ यसरी ट्याक्क भएको बजेको सुनेँ मैले होइन। यसरी बाजे त उठ्नु भएन त्यहाँ, स्पिड कुदेर गयो। अरू त मान्छेहरू कोही नै आउनै भएन फर्स्टमा त त्यहाँनिर। त्यहाँ यसरी उठाइरहेको त गम्मै काटेछ अब यस्तोमा हुन्छ नि, गम्मै आँखा यतिले गएन रहेछ। त्यहाँ बाजेलाई यसरी उठाएर होइन, एउटा रुमालले यसो यसो गरेर ब्लिडिङ पुरा हुँदै थियो। त्यहाँदेखि कुन चाहिँ गाडीमा आउनु भएको भन्दा चाहिँ प्यामलिङको गाडीमा रहेछ लेप्चा बाजे होइन। अनि त्यहाँको ड्राइभर दाजुभाइहरूलाई बोलाएर फेरि हस्पिटल आदर्शमा लगिरहेको छ। अहिले बाजे अलिकति डक्टर साहबले हेर्नु भएर ठिकै छ, तर स्टिच गर्नुपर्छ भन्नुहुँदैछ है। अनि त्यस्तो कहीँनिर तपाईँहरूको आँखाको अगाडि नै त्यसरी कोही लड्नुभयो, केही गर्नुभयो भने चाहिँ तपाईँहरूले हेल्प गर्नु होला है त। यतिकै नछोडिदिनु होला होइन। हेल्प गरेन उहाँहरूलाई केही अब यादै गरेन भने केही पनि हुनसक्छ नि त होइन। त्यही हो, एउटा सानोबाट हेल्प गर्नु पायो, बाजेबाट आशीर्वाद त भेट्छ होला। अलिअलि बाजेले चिरिप पनि लाउनु भएको रहेछ होइन। ठिकै छ, त्यस्तै हो कुराकानी। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। Thank you for watching this video. Okay, bye bye, take care, love you family.
माथि स्टिच गरेर पनि सिटी स्क्यान गर्नुपर्छ अरे ल। एकछिन जानुपर्छ ल माथि।